इन्जिनियर र साइकल। आफ्नो गच्छे अनुसारको र स्वास्थ्यवर्धक पनि भएकाले धेरैजसो म सवारी साधनको रूपमा साइकल चढ्थेँ। त्यो पनि माउन्टेन बाइक अथवा गियरवाला साइकल होइन, बल्कि साधारण किसिमको साइकल चढ्ने गर्दथेँ। दैनिक किनमेलको अतिरिक्त अन्य कामको सन्दर्भमा पनि म साइकलको प्रयोग गर्दथेँ। यो प्रक्रिया झन्डै 30-35 वर्षसम्म चल्यो। तीन ताका धेरैले मलाई साइकलबाज इन्जिनियर भन्दथे। हाम्रा सडकमा साइकलको लागि अलग्गै लेन छुट्याउने प्रचलन नभए तापनि म साइकल चढ्न धेरै मन पराउँथेँ। मैले देखेको साइकलबाज नेतामा एकजना विश्वबन्धु थापाजी पनि हुन्। फरक यति मात्र हो कि ठुलाले साइकल चढे उसको महानतामा उल्लेख हुन्छ भने हामी जस्ता सानाले साइकल चढे विवशता। यो हाम्रो समाजमा विद्यमान विडम्बनापूर्ण सोच पनि हो। एक दिन बिहान म साइकल गुडाउँदै थिएँ। हाँडी गाउँको गहना खोज्ने पोखरी नजिक एकजना सर्वसाधारण मानिसले मलाई अनायास रोकेर सोधे, के तपाईँ इन्जिनियर हो? मैले हो भने। त्यसपछि उनले फेरि सोधे, के तपाईँ ओभरसियर हो? मैले फेरि पनि हो भने। उनले भने, कुरा मिलेन, तपाईँ इन्जिनियर पनि र ओभरसियर पनि कसरी हुन्छ? मैले उनलाई जवाफ दिँदै सोधेँ, मैले पहिला सिभिल डिप्लोमा पास गरेकोले ओभरसियर भएँ, फेरि पछि इन्जिनियरिङमा डिग्री गरेकोले इन्जिनियर भएँ र हाल म त्यही छु। अचानक किन यस्तो प्रश्न गर्नुभएको? उनीले सहज हिसाबले भने, हेर्नुहोस्, यहाँ त इन्जिनियर डाक्टरहरूले साइकल चढेको मैले कहिले देखेको छैन, उनीहरू त गाडी चढ्छन्। तपाईँलाई लामो अवधिदेखि साइकल मात्र चढेको देखेको छु, त्यसैले तपाईँ पक्कै पनि ओभरसियर अथवा सब ओभरसियर हुनुपर्छ भन्ने लाग्यो र मैले सोध्ने धृष्टता गरेँ। यस्तो प्रश्न गरेको माफी चाहन्छु। मैले भने, होइन, केही छैन, मैले खराब मानेको पनि छैन। आखिर तपाईँको मप्रतिको आकलन पनि त हाल हाम्रो समाजमा चलिरहेको नजरियामा नै आधारित छ। लाग्छ यस्तो सोच पक्कै पनि हाम्रो दोषी चस्माको उपज हो। यो स्थिति हाम्रो सामाजिक खोक्रो सोचले सिर्जना गरेको हो र हामी सबै यसैमा दोहोरिरहेका छौँ। अन्तमा छुट्टिनु अगाडि उनले मसँग सोधे, तपाईँ यो साइकल बेच्नुहुन्छ? पुरानो हर्कुलेस एकदम मजबुत हुन्छ। मैले छलेर भने, यो बेच्ने विचार बिल्कुलै छैन, किनकि मेरो दैनिक हलचल गर्ने मुख्य माध्यम नै यही साइकल हो। त्यसपछि साइकल गुडाउँदै मैले सोच्न थालेँ, किन हामी नेपालीहरू आर्थिक रूपमा कमजोर र विपन्न भए पनि मानसिक रूपमा पनि विपन्न नै हुनु परेको होला? के सामाजिक परम्परागत सोचको प्रतिमालाई विस्थापित गर्न परेन र वास्तविकतालाई अङ्गीकार गर्न? अनि केटाकेटी अवस्थामा सुनेको नीति श्लोक सम्झे, यो ध्रुवानी परित्यज्य य ध्रुवम परिसेवते ध्रुवानी तस्य नश्यन्ति चा ध्रुवम नष्टमेव तत्। आडम्बरी झुटो मर्यादाले हाम्रो समाज किन सङ्क्रमित हुँदैछ? निश्चय पनि सोचको रूपान्तरण हुनु नितान्त आवश्यक भइसकेको छ। खोक्रो सोचले हामीलाई दिग्भ्रमित मात्र गर्छ र हाम्रो लागि त्यो हानिकारक हुन्छ। यस्तो प्रवृत्ति राष्ट्रको उत्थानमा बाधा मात्र हुन्छ। यो मेरो प्रवचन गर्ने धृष्टता होइन, बल्कि आफ्नै छातीमा हात राखेर मनन गरिएका कुरा हुन्। मलाई तीन ताका साइकलबाज इन्जिनियर भनेर पनि धेरैले भन्थे। धेरै वर्षअघि नेपाल टेलिभिजनले नेता विश्वबन्धु थापा र म हामी दुवैजनासँग साइकल, सोच र साधनका बारेमा एउटा अन्तर्वार्ता नै प्रसारण गरेको थियो।